कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई आजै पर्सा लगिने भएको छ। पर्साको वीरगञ्जस्थित साइनो पाइला सहकारी संस्थाको रकम गोर्खा मिडियामा अपचलन गरेको आरोपमा बयान लिन रविलाई पर्सा लैजान लागि हो। कास्की प्रहरीका अनुसार पोखरा विमानस्थलबाट काठमाडौँ ल्याएर काठमाडौँबाट सिमरा हुँदै पर्सा लैजान लागि हो। सहकारी ठगी प्रकरणमा पर्सामा पनि उनी विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। पर्सास्थित जिल्ला सरकारी वकिलको कार्यालयमा रविलाई बयान गराउने तयारी प्रहरीको छ। लामिछाने सहकारी ठगीमा अनुसन्धानको लागि गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। चितवन, रूपन्देही र काठमाडौँस्थित सरकारी वकिल कार्यालयमा रविको बयान लिने काम सम्पन्न भइसकेको छ। उनीमाथि प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशी र रामबहादुर खनाललाई भने यसअघि नै पर्सा लगेर बयान भइरहेको छ।